आजको यो कथाले प्रत्येक त्यो घरको कथा बोल्छ जहाँ मानिसका अनन्त इच्छाहरू र तितो मजबुरीका बीच निरन्तर एउटा नदेखिने युद्ध चलिरहेको हुन्छ। भनिन्छ, मानिसको सहनशीलता भनेको बन्द हावा जस्तै हो, जुन आउन लागेको भयानक आँधीको पहिलो सङ्केत मानिन्छ। जब कुनै मानिस लामो समयसम्म मौन रहन्छ, तब बाहिर शान्त देखिए पनि उसको भित्री छातीमा एउटा ठूलो तुफान हुर्किरहेको हुन्छ। पार्वती, एक महिलाको जीवनमा पनि यस्तै एउटा अदृश्य तुफान बिस्तारै आकार लिँदै थियो। आफ्ना पति सुरेन्द्रनाथसँग वैवाहिक जीवन बिताउन थालेको 5 वर्षभन्दा बढी समय बितिसकेको थियो। यी 5 वर्षहरूमा उनले आफूलाई एउटी आदर्श पत्नीको साँचोमा ढालेकी थिइन्। घरको सम्पूर्ण जिम्मेवारी आफ्नो काँधमा बोकेर उनले गृहस्थीको गरुङ्गो रथलाई नथाकिकन तानिरहेकी थिइन्। तर यो लामो यात्रामा उनले आफ्नो लागि भनेर कहिले केही मागिनन्। उनले कहिले आफ्नो मुख खोलेर कुनै विशेष कुराको फरमाइस गरिनन्। यद्यपि बाहिरबाट हेर्दा उनका कुनै चाहना नभए जस्तो देखिए पनि भित्रभित्रै उनको मनमा अनेकौं रहरहरू गुम्सिएका थिए। आखिर एउटी सामान्य महिलाको मन नयाँ गहना र चिटिक्क परेका लुगाहरू देख्दा लोभिनु कुनै नौलो कुरा थिएन। कहिलेकाहीँ आफ्ना दबिएका रहरहरूलाई समेटेर पार्वतीले मधुरो स्वरमा वा घुमाउरो पाराले कुनै नयाँ गहना वा रेशमी साडीको प्रसङ्ग निकालिन् भने सुरेन्द्रनाथको अनुहारमा गहिरो लाचारी छाउँथ्यो। उनी आफ्ना रित्ता पकेटहरू छामेर अत्यन्तै व्यवस्थाका साथ भन्थे, "पार्वती, मेरो कमाई र घरको खर्चको सम्पूर्ण हिसाब किताब तिम्रै हातमा त छ त। तिमी आफै हेर न। यदि खर्च कटाएर केही रकम बच्छ र गुन्जाइस देख्छौ भने तिमीलाई जे मन लाग्छ त्यही बनाऊ। तिमीलाई सुनका गहनाले सजिएको देख्न पाउनु मेरो लागि योभन्दा ठुलो खुसीको कुरा अरू के होला र? म त आफै चाहन्छु कि तिमी यस घरमा एउटी रानी बनेर बस।" पतिको यस्तो लाचार उत्तर सुनेपछि पार्वतीको मन चसक्क हुन्थ्यो र उनी निराश बन्थिन्। उनी टाउको निहुराएर घन्टौँसम्म गहिरो सोचमा डुब्थिन्। के मेरो सिङ्गो जीवन यसरी नै रित्तो र सुक्खा बित्छ त? के मेरो नाडी कहिले सुनको चुराले सजिने छैन? कहिलेकाहीँ उनी घर खर्चको डायरी लिएर बस्थिन् र हिसाब गर्थिन्। उनी सोच्थिन्, यो खर्च कटाउँ, दुध अलिक कम गरौँ वा धोबीलाई दिने लुगा आफै धोएर पैसा बचाउँ। तर गृहस्थीको हिसाब कहिल्यै मिल्दैनथ्यो। आम्दानी अठन्नी र खर्च रुपियाँ भने जस्तै उनको आर्थिक अवस्था सधैँ नाजुक नै रहन्थ्यो। विवाहको समयमा माइतीले दिएका केही पुराना डिजाइनका गहनाहरू उनीसँग थिए, तर उनी ती गहना कहिले लगाउँदिनथिन्। उनलाई लाग्थ्यो, ती पुराना फेसनका गहना लगाउँदा उनी झन बढी गरिब र दयनीय देखिनेछिन्। कुनै चाडपर्व होस् वा छरछिमेकमा कुनै उत्सव, पार्वती सधैँ सादा सुतीको साडी लगाएरै जान्थिन्। उनी आफ्ना छरछिमेकी र काम गर्ने मेहरीलाई आफू गहनाको भोको नभएको र यी सबै भौतिक मोहमायाभन्दा माथि उठिसकेको देखाउन चाहन्थिन्। तर तितो सत्य के थियो भने उनको त्यो सादगी कुनै सन्तुष्टिको प्रतीक थिएन, बरु त्यो त उनको दुर्भाग्य र पतिको गरिबीको मौन घोषणा मात्र थियो। बेला बेलामा उनको मनमा एउटा विद्रोही विचार आउँथ्यो, सुरेन्द्रले मेरो लागि जति गर्न सक्थे त्यति गरिरहेका छैनन्। मेरो मौनता र मेरो सोझोपनको उनले नाजायज फाइदा उठाइरहेका छन्। यदि मैले पनि अरू आइमाईहरूले जस्तै दिनौँ झगडा गर्ने, रुवावासी गर्ने र जिद्दी गर्ने हो भने सायद उनले पनि कतै न कतैबाट पैसा खोजेर ल्याई मेरो धोको पुरा गरिदिन्थे होलान्। निराश भएर कहिलेकाहीँ पार्वती बिना कारण सुरेन्द्रसँग झगडा गर्न खोज्थिन्। उनी मुख बङ्ग्याएर कुरा गर्थिन्, भान्सामा भाँडाहरू ठूलो आवाज निकालेर पछार्थिन् र उनलाई सुनाई सुनाई आफ्नो फुटेको कर्मलाई सराप्थिन्। तर सुरेन्द्रनाथ निकै समझदार थिए। उनी हावाको बहाव बदलिएको र देवीजीको मुड खराब भएको तुरुन्तै बुझिहाल्थे। त्यसैले उनी केही नबोली चुपचाप टाउको निहुराएर त्यहाँबाट तर्किन्थे। जब पार्वती गङ्गा स्नान वा कुनै मेलापातबाट फर्किन्थिन्, तब अरू महिलाहरूलाई सुनै सुनले ढकमक्क सजिएको देखेर उनको मनमा गहनाप्रतिको उन्माद अचानक जागेर आउँथ्यो। उनी सङ्कल्प गर्थिन्, अब जेसुकै होस्, सन्दुकमा बचेको 400 रुपैयाँ झिकेर आफ्नो मनको धोको पुर्याउँछु। तर फेरि घरको जिम्मेवारी र अभाव सम्झेपछि उनको त्यो रहर उडेर जान्थ्यो। लगातारको सम्झौता र अभावले गर्दा सजिने उनको इच्छा मनको कुनै अँध्यारो कुनामा मृतप्राय भएर थन्किएको थियो। तर आज पुरै 5 वर्षपछि त्यो मरेको इच्छा फेरि एकपटक बिउझिएको छ र जब कुनै दबिएको इच्छा अचानक जाग्छ, त्यसले भित्रभित्रै ठूलो कोलाहल मचाउँछ। यो जागृत इच्छामा केवल बेचैनी मात्र थिएन, बरु एउटा गहिरो र पीडादायी उदासी पनि लुकेको थियो। पार्वतीको माइतबाट एउटा खबर आयो। उनको कान्छो भाइको विवाह हुँदै थियो। आफ्नै सहोदर भाइको विवाहको निम्तो आएपछि त्यहाँ जानु, समारोहमा भाग लिनु र समाजका मानिसहरूसँग बस्नु अत्यन्तै जरुरी थियो। यस्तो महत्त्वपूर्ण अवसरमा खाली हात वा सामान्य पहिरनमा जानु भनेको आफ्नै नाक काट्नु जस्तै हुन्थ्यो। त्यसैले गहना लगाउनु अब केवल रहर मात्र नभएर इज्जतको सवाल बनिसकेको थियो। यसपटक सुरेन्द्रनाथले पनि गरिबी वा व्यवस्थाको कुनै बहाना बनाउन सकेनन्। उनलाई राम्ररी थाहा थियो कि माइतीमा छोरीको इज्जत उसको पतिको हैसियत र आर्थिक अवस्थाबाट नै नापिन्छ। यदि पार्वती खाली हात र रित्तो नाडी लिएर माइतीको आँगनमा टेकिन् भने समाजले के भन्ला भन्ने डर उनीहरूको मनमा थियो। एक दिन साँझ पख जब घाम अस्ताउँदै थियो, सुरेन्द्रनाथ हतार हतार र निकै तेज कदम चाल्दै घर फर्किए। आज उनको अनुहारमा दिनभरिको थकान थिएन, बरु एउटा अनौठो चमक र ओठहरूमा विजयको मुस्कान खेलिरहेको थियो। घरभित्र पस्ने बित्तिकै उनले मखमलको एउटा सानो पोको पार्वतीको हातमा राखिदिए, जसलाई देख्दा पार्वतीको मुटुको ढुकढुकी एक्कासी बढ्यो। उनले काँपिरहेका हातहरूले पोकाको गाँठो फुकालिन् र भित्रको दृश्य देख्दा उनका आँखाहरू तिर्मिराए। त्यो मखमलको पोकोभित्र सुनको एउटा भारी जडाउ कङ्गन, चम्किलो चन्द्रहार र कानमा लगाउने अत्यन्तै महँगा झुम्काहरू राखिएका थिए। ती अमूल्य गहनाहरू देखेर पार्वती खुसीले उफ्रिन्, तर लगत्तै अर्को पल उनको मनमा एउटा अज्ञात त्रास पनि छायो। एक एक पैसाको हिसाब राख्ने आफ्ना पतिले आफ्ना लागि यति महँगा र सुन्दर गहनाहरू ल्याउलान् भन्ने उनले सपनामा पनि चिताएकी थिएनन्। त्यो असीमित खुसीको सट्टा उनको मनमा एउटा व्याकुलता र अनौठो डरले बास गर्यो र उनले डराउँदै मधुरो स्वरमा सोधिन्, यी गहना कतिका हुन् सुरेन्द्र? कतै नक्कली त होइनन् नि? सुरेन्द्रले मुस्कुराउँदै भने, अरे पगली, पहिले लगाएर त हेर, मन पर्छ कि पर्दैन। पार्वतीले फेरि जिद्दी गर्दै भनिन्, पहिले दाम भन न, मेरो त मुटु नै ढुकढुक भइरहेको छ। सुरेन्द्रले सहज भावमा उत्तर दिए, धेरै होइन, जम्मा 400का हुन्। तर पार्वतीले अविश्वासपूर्ण नजरले हेर्दै भनिन्, साँच्चै 400मा यति धेरै सुन? हामीसँग त त्यति पैसा पनि थिएन, तिमीले कहाँबाट ल्यायौ? सुरेन्द्रले कुरा टार्दै भने, त्यो सब छोड, यो त तयारी भयो नि, जसले गर्दा पार्वतीको शङ्का झन् गहिरियो। साँचो भन, कतै ऋण त काटेनौ, ब्याजमा त ल्याएनौ नि पैसा? उनले सोधिन्। सुरेन्द्रले आत्मविश्वास बिना नै झुट बोल्ने प्रयास गरे, के को ऋण नि, अफिसबाट अलिकति फन्ड मिल्यो अनि साथीभाइबाट यताउता गरे। पार्वतीले ती गहनालाई ऐना अगाडि उभिएर आफ्नो घाँटीमा लगाइन्। उनको 5 वर्षको तिर्खा आज मेटिँदै थियो। तर पुरुषको स्वभाव नै यस्तै हुन्छ कि उसले आफूले गरेको त्याग र विशाल हृदयको बखान नगरी बस्न सक्दैन। सुरेन्द्रले सोचे, यी गहनाको लागि म कुन हदसम्मको ऋणको भारीले थिचिएको छु भन्ने कुरा यसलाई के थाहा, साउको ब्याजले मेरो हड्डी नै चपाउनेछ भन्दै उनी भावुक भएर बोले, साँचो कुरा भनिदेऊ पार्वती, 1200 लागेको छ, पुरा 1200। यो सुन्दा पार्वती सन्न भइन्, किनकि त्यस जमानामा त्यो निकै ठूलो रकम थियो। उनले एकछिन पतिको अनुहारमा तिरस्कारको दृष्टिले हेरिन्, मानौ उनी भनिरहेकी थिइन्, यस्तो पागलपन किन गर्नु परेको थियो? र मुखै खोलेर भनिन्, यति महँगा चिज किन ल्याउनु परेको थियो? हामी गरिब मान्छेलाई यस्तो सुहाउँछ र? सुरेन्द्रले दानवीर कर्णले जस्तै लापरवाह भावमा आफ्नो कलर ठाडो पार्दै भने, 5 वर्षको पर्खाइपछि गहना बनाउँदा के कन्जुस्याइँ गर्नु, मेरो पनि त इज्जतको सवाल छ नि। यो सुनेपछि पार्वतीले पतिको अनुहारमा कृतज्ञताको भावले हेरिन्। त्यो हेराइमा माया, थोरै गुनासो, पतिको प्रेमप्रतिको गर्व र ऋणको चिन्ता सबै मिसिएको थियो। उनले थप प्रश्न गरिनन्, किनकि कुनै तितो कुरा सुनेर ती गहना फिर्ता गर्नुपर्ने अवस्था नआओस् भन्ने उनी चाहन्थिन् र अब ती गहना गुमाउन उनी तयार थिएनन्। आखिर तिर्खाले घाँटी सुकेको मानिसले पानी पिउने भाँडो सुनको हो कि माटोको हो भनेर सोध्दैन र पानी कसले भरिदिएको हो भनी खोज्दैन। उसले त केवल पानी पिउँछ। त्यसपछिको एक हप्तासम्म पार्वती बिल्कुलै छुट्टै संसारमा बाँचिन्। उनको खुट्टा भुइँमै थिएन। उनको हिँडाइ र कुराकानीमा एउटा बेग्लै शान र अभिमान थपिएको थियो र अनुहारमा धनीपना झल्किन्थ्यो। उनी आफूलाई कुनै महारानीभन्दा कम ठान्दिनथिन्। पहिले कुनै सङ्कोच बिना कुचो लगाउने, भुइँ पुछ्ने वा भाँडा माझ्ने जस्ता कामहरू अब उनलाई बोझिला लाग्न थाले। उनलाई लाग्थ्यो, यति महँगा कङ्गन लगाएर यस्ता साना कामहरू कसरी गर्नु? आफ्नी सानी छोरी तारालाई काखमा लिँदा पनि उनलाई डर लाग्थ्यो। कतै छोरीले मेरा यी रेशमी लुगाहरू फोहोर पारिदिने पो हुन् कि, कतै चन्द्रहार नै तानिदिने पो हुन् कि भन्ने पिरले उनलाई सताउँथ्यो। तर उनी आफैभित्र हुर्किरहेको यो घमण्ड र परिवर्तनबाट पूर्ण रूपमा बेखबर थिइन्। सातौँ दिनमा उनको भाइ उनलाई लिन आइपुग्यो र विदाईको घडी नजिकियो। पार्वतीले सुरेन्द्रसँग हरेक तेस्रो दिनमा चिठी लेख्ने बाचा गराइन् र उनी सामु उभिएर घन्टौँसम्म रोइरहिन्, मानौ बिछोडको पीडाले उनको मुटु नै फुट्न लागेको थियो जस्तो। तर जतिखेर उनी घरको सङ्घार काटेर बाहिर निस्किन् र रिक्सामा बसिन्, उनको आँसुको ठाउँ एउटा अनौठो चमकले लिइसकेको थियो। घरबाट निस्किने बित्तिकै देखावटीपन र आडम्बरको तीव्र चाहनाले उनको सम्पूर्ण मनलाई आफ्नो कब्जामा लिइसकेको थियो। बाहिरी आवरणको अहङ्कारले भरिएकी पार्वती जब स्टेसन पुगेर रेलको महिला डिब्बामा गएर बसिन्, उनको देखावटीपन चरम सीमामा पुगिसकेको थियो। त्यो डिब्बामा अधिकांश महिलाहरू निम्न वर्गका थिए, जसले अत्यन्तै साधारण र फाटेका लुगाहरू लगाएका थिए। जब उनीहरूले पार्वतीलाई रेशमी कपडा र सुनका गहनाहरूले ढकमक्क सजिएको देखे, उनीहरूले उसलाई एक प्रकारको त्रास र अचम्म मिश्रित दृष्टिले हेरे र डराउँदै उनलाई बस्ने प्रशस्त ठाउँ दिनका लागि यताउता खुम्चिएर बसे। पार्वती भने झ्यालको छेउमा गएर छाती फुलाएर यसरी बसिन्, मानौ त्यो भव्य स्वागत र सम्मान पाउनु उनको जन्मसिद्ध अधिकार नै थियो। त्यो भिडभाडयुक्त डिब्बामा पार्वतीभन्दा अर्को महिला एउटा कुनामा एकदमै शान्त भएर बसेकी थिइन्, जो कुनै कुलीन परिवारकी जस्तै देखिन्थिन्। उनको अनुहार एकदमै गम्भीर थियो, तर त्यसमा एउटा अनौठो र पवित्र तेज झल्किरहेको पनि थियो। उनले एकदमै सादा सेतो सुतीको साडी लगाएकी थिइन्, खुट्टामा साधारण चप्पल र हातमा दुई दुईवटा सिसाका चुराहरू बाहेक उनको शरीरमा गहनाको नाममा सुनको एउटा सानो तारसम्म पनि थिएन। घाँटीमा कुनै सिक्री, कानमा कुनै झुम्का र नाकमा कुनै फुली बिना नै उनी ती निम्न वर्गका महिलाहरूका बीचमा च्यापिएर बसेकी थिइन्। भिडमा हराएकी जस्तै देखिने ती महिलालाई देखेर पार्वतीले मनमनै सोचिन्, यी महिला निसन्देह मभन्दा राम्री छिन् र कुलीन पनि देखिन्छन्, तर सम्मान खै त? कसैले यिनलाई सोधपुछसम्म गरेको छैन, एउटा कुनामा च्यापिएर बस्नु परेको छ। यदि यिनको शरीरमा चारवटा गहना मात्र भइदिएको भए मलाई ठाउँ छोडिदिने यी तल्लो स्तरका महिलाहरूले यिनको पनि सम्मान गर्थे होलान्। यो कलियुगमा इज्जत मानिसको होइन, सुनको हुँदो रहेछ। यस्तो सोचाइले पार्वतीको मनमा आफ्ना गहनाहरूप्रतिको घमण्ड झनै बढेर गयो। पार्वतीको खुट्टाकै नजिकै भुइँमा एउटा गरिब देहाती महिला बसेकी थिइन्। उनको काखमा एउटा सानो बच्चा थियो, जो निकै बिरामी जस्तो देखिन्थ्यो। त्यो बच्चा बेला बेलामा यति जोडले खोक्थ्यो र चिच्याउँथ्यो कि त्यसले पार्वतीको ध्यान भङ्ग गरिदिन्थ्यो। उनी मनमनै रिसाइरहेकी थिइन् र सोच्दै थिइन्, कस्तो आपत हो, यात्रा पनि शान्तसँग गर्न नपाइने। जब पार्वतीले सहन सकिनन्, उनले नाक खुम्च्याएर ती गरिब महिलालाई आदेशात्मक स्वरमा हप्काउँदै भनिन्, ए, तिमी उता अर्को बेन्चमा गएर बस्न सक्दैनौ वा बाहिर ग्यालरीमा गएर बस न। यो केटाको खोकाइ र रुवाईले मेरो टाउको फुटिसक्यो, मलाई निन्द्रा नै परिरहेको छैन। ती गरिब महिलाले पार्वतीलाई आश्चर्य र गहिरो दुःखको दृष्टिले हेरिन्। सायद उनले यो धनी घरकी महिलाले अलिकति भए पनि दया देखाउलिन् कि भन्ने आशा गरेकी होलिन्। तर उनी केही नबोली चुपचाप उठिन् र बिस्तारै घस्रिँदै एउटा टाढाको कुनामा गएर खुम्चिएर बसिन्। बिस्तारै रात आधाभन्दा बढी बितिसकेको थियो। रेल आफ्नो तीव्र गतिमा कुदिरहेको थियो र झ्यालबाट चिसो हावाका बेगहरू बिस्तारै भित्र पस्दै थिए। ती गरिब महिलाले आफ्नो बच्चालाई चिसोबाट बचाउनका लागि झ्याल बन्द गर्न खोजिन्, तर जतिखेर उनले आफ्नो हात अगाडि बढाइन्, पार्वतीले एउटी मालिकिनले जस्तै हप्काउँदै भनिन्, "अह, झ्याल बन्द नगर, खुल्लै रहन देऊ, मलाई गर्मी भइरहेको छ। तिमी आफ्नो बच्चालाई आफ्नै कपडाले ढाक न।" गरिब महिलाले डराउँदै आफ्नो हात पछाडि तानिन् र बिस्तारै चिसो र हावाको कारणले बच्चाको खोकी झनै बढ्न थाल्यो। उनको सास उप्किन थाल्यो र केही बेर छटपटाएर रोएपछि उसको घाँटी ट्याप्पै रोकियो। छातीबाट घ्यार घ्यार आवाज आउन थाल्यो। उसले आमाको दुध पिउन छोड्यो र आँखाहरू पत्थर जस्तै सेतो हुन थाले। आमा लाचार भएर रोइरहेकी थिइन्, तर अगाडि बसेर यो सबै दृश्य हेरिरहेकी पार्वतीलाई भने केवल आफ्नो निन्द्राको मात्र चिन्ता थियो। त्यही बेला अहिलेसम्म चुपचाप बसेकी ती सादा पहिरनकी महिला, जसलाई पार्वतीले गहना बिना अधुरो ठानेकी थिइन्, उनी आफ्नो ठाउँबाट जुरुक्क उठिन्। ती गरिब महिलाको नजिक गइन् र कुनै पनि हिचकिचाहट बिना त्यो फोहोर र गम्भीर बिरामी बच्चालाई आफ्नै काखमा लिइन्। उनले बच्चाको निधार छामिन्, छाती जाँचिन् र बच्चाको अवस्था खराब भएको पाइन्। उसको छातीमा कफ र बलगम नराम्ररी जमेको थियो। यस्तो लाग्थ्यो कि निमोनियाले आक्रमण गरिसकेको थियो र चिसोले उसलाई पुरै जकडिसकेको थियो। ती महिलाले तुरुन्तै आफ्नो बाकस खोलिन्। त्यसमा कपडाहरू होइन, औषधिहरू भरिएका थिए। उनले एउटा सिसी निकालिन् र हावाबाट बचाउन आफ्नो साडीको सप्कोले छेकेर बच्चाको छातीमा एकदमै कोमल हातले तेल मालिस गर्न थालिन्। उनको हातमा एउटा जादु थियो, एउटा अथाह ममता थियो। त्यसपछि उनले अर्को सिसीबाट एक चम्चा औषधि निकालेर बच्चाको घाँटीमा हालिदिन्। रेलमा अहिलेसम्म सुतिरहेका वा तमासा हेरिरहेका सबै महिलाहरू आएर बच्चाको वरिपरि उभिए। निरन्तर एक घन्टासम्म, ओहो, पुरै एक घन्टासम्म ती भद्र महिलाले त्यो अपरिचित बच्चाको सेवा गरिरहिन्। कहिले मालिस गर्थिन्, कहिले सुमसुम्याउँथिन् त कहिले आफ्नै सलले बच्चालाई ढाकिदिन्थिन्। त्यसपछि उनले आफ्नो बाकसबाट फलाटिनको एउटा न्यानो कपडा निकालेर बच्चाको छातीमा बाँधिदिइन्। न्यानो पाउने बित्तिकै बच्चाको जकडन खुल्यो। मृत्युको मुखमा पुग्न लागेको त्यो बच्चा अब शान्त भएर निदायो। ती महिला बिहानको 3 बजेसम्म बच्चालाई आफ्नै काखमा लिएर बसिरहिन्। उनले आफ्नो निन्द्रा पूर्ण रूपमा बिर्सिन्। उनले आफ्नो आराम बिर्सिन् र हरेक एक घन्टामा बच्चालाई औषधि खुवाइरहिन्। बिहान हुँदा नहुँदै बच्चाले आँखा खोल्यो र दुध पिउन सुरु गर्यो। उसको घाँटीको घ्यार घ्यार अब पूर्ण रूपमा बन्द भइसकेको थियो। बच्चाकी आमा ती साक्षात् देवी जस्ती महिलाको खुट्टामा ढल्न पुगिन्। रोई रोई आँसुले उनका खुट्टा पखाल्दै उनले धन्यवाद दिँदै भनिन्, "दिदी, यदि तपाईँ नभएको भए आज मेरो बाबु बच्ने थिएन। तपाईँ त साक्षात् देवी नै हुनुहुन्छ।" यतिकैमा इलाहाबाद स्टेसन आइपुग्यो। रेल रोकियो। पार्वती र ती सिधी साधी महिला दुवैजना त्यहीँ ओर्लिनु पर्ने थियो। पार्वतीले कुल्लीलाई आवाज दिइन् र उनलाई लिन आएको त्यो भाइले पनि कुल्लीहरूलाई बोलाउन थाल्यो। तर स्टेसनमा यति धेरै भिड थियो कि एउटा पनि कुल्ली भेटिएन। बाध्य भएर पार्वतीले आफ्नो शान र घमण्डको विपरीत गएर आफैले ती भारी बाकस, ओछ्यान र पोका पन्तुराहरू बोकेर भाइलाई दिनु पर्यो। यही दौडधुपमा उनको महँगो रेशमी ज्याकेट एउटा काँटीमा अड्किएर च्यातियो, जसले गर्दा उनको अनुहार रिसले मुरमुरियो। उता ती गम्भीर र सिधी साधी महिलाले जतिखेर आफ्नो ओछ्यान उठाउन खोजिन्, एउटी महिलाले दौडिएर उनको हातबाट त्यो ओछ्यान खोसेर आफैले बोकिन्। यो तिनै गरिब महिलाहरूमध्येकी एक थिइन्। अर्कीले उनको भारी बाकस आफ्नै टाउकोमा राखिन्। तेस्रोले उनको औषधिको बाकस उठाइन्। महिलाहरूको पुरै हुल नै उनलाई विदाई गर्न र भारी बोक्न तयार भयो। कतिपय महिलाहरू त उनलाई धर्मशालासम्म पुर्याउन उनको पछि पछि हिँड्न थाले। बिरामी बच्चाकी आमा बारम्बार उनको अगाडि हात जोड्दै उनको खुट्टाको धुलो निधारमा लगाउँदै थिइन् र अन्य महिलाहरू पनि उनीसँग अँगालो हाल्दै रोइरहेका थिए। यो दृश्य हेर्दा यस्तो लाग्थ्यो मानौ उनीहरू आफ्नै कुनै आत्मीय वा रगतको नाता भएको आफन्तसँग बिछोडिँदैछन्। तर कसैले पनि पार्वतीलाई एक वचन सोधेनन्। कसैले उनको अनुहारतिर फर्केर पनि हेरेनन्। बरु उनको प्रस्थानले ती सबै महिलाहरूलाई साँचो खुसी मिलेको थियो खासमा। मानौ उनीहरूको टाउकोबाट कुनै ठूलो वज्रपात हटेको थियो, एउटा ठूलो मुसिबत टरेको थियो र अब बल्ल उनीहरूले कम्मर तन्काएर बस्ने ठाउँ पाउनेछन्। बिरामी बच्चाकी आमाले त जाँदा जाँदै उनलाई अत्यन्तै घृणा र नफरतको दृष्टिले हेरिन् र सायद मनमा नै सरापिन् पनि होला। आफ्नो मनभित्र दन्किरहेको ईर्ष्या र हारको जलनलाई शान्त पार्न पार्वतीले मनमा नै सोचिन्, यी सिधी सादी जस्तै देखिने आइमाईले त गवारहरूमाथि राम्रै जादु चलाइन्। सबै महिलाहरू तिनका नोकर्नी पो बने त। मानौ कुनै तन्त्रमन्त्र वा जादु टुना नै फुकिदिए जस्तो। यी अनपढ र गवारहरूका बीचमा त यस्तो हुन सक्छ, तर कुनै भलाद्मी घरमा वा कुनै उच्च समाजमा यिनलाई कसले घाँस हाल्छ र? त्यहाँ त कपडा र गहनाबाटै मानिसको पहिचान हुन्छ नि भन्दै उनी आफ्नो हारलाई स्वीकार गर्न अझै तयार थिएनन्। पार्वतीको माइती सहरसँग जोडिएको एउटा यस्तो अनौठो बस्तीमा थियो जसलाई न त पूर्ण रूपमा सहर भन्न सकिन्थ्यो न त गाउँ नै। त्यहाँ सहरको एउटा पनि सुविधा थिएन, न बिजुली, न धारा, न त पक्की बाटो नै। तर गाउँका सबै कष्टहरू भने त्यहाँ पूर्ण रूपमा विद्यमान थिए। छोरीको ठाँटबाँट, उनका गहना र रेशमी साडीहरू देखेर पार्वतीकी आमा खुसीले गदगद भइन्। उनको छाती गर्वले ढक्क फुल्यो। पार्वतीलाई साथमै लिएर उनी तुरुन्तै छरछिमेकका घर घरमा गइन् ताकि छोरीको सम्पत्तिको खुलेर प्रदर्शन गर्न सकियोस्। जसले पनि पार्वतीको गहना र चन्द्रहार देख्थे उनीहरू आश्चर्यचकित हुँदै तारिफ गर्थे। आमा भने अगाडि बसेको मानिसको हैसियत हेरेर ती गहनाको मूल्य बढाएर बताउँथिन्। कहिले 2000 त कहिले 2500 भन्थिन्। 2-3 दिनसम्म पुरै टोलमा ती गहनाको प्रदर्शनी चल्यो र पार्वतीको शान मजाले जम्यो। पार्वतीको हिँडाइ र बोलाइमा अब एउटा छुट्टै शान र अहङ्कार झल्किन्थ्यो। खाना खान बस्दा उनी नाक खुम्च्याउँथिन् र पानी पिउँदा पनि न्यानो भयो भनेर गनगन गर्थिन्। आमा भने सबैलाई सुनाउँदै गर्वका साथ भन्थिन्, ससुरालमा त उनी रानी बनेर बस्छिन्, आफ्नै मनको खान्छिन् र लगाउँछिन्। सानी छोरी ताराले पनि कसैले गहनाको बारेमा सोद्धा तोते बोलीमा घाँटी हल्लाउँदै भन्थिन्, यो कडा त मेरो बाबुजीले ल्याइदिनु भएको, उहाँ धेरै धनी हुनुहुन्छ। विवाहको दिन नजिकियो र रीतिरिवाजहरू सुरु भए। टोलका सबै महिलाहरू सजिएर आएका थिए, तर पार्वती ती सबैका बीचमा एउटा चम्किलो हिरा जस्तै देखिएकी थिइन् र अरू सबै फिक्का पित्तल जस्ता लागिरहेका थिए। सबैका आँखाहरू पार्वतीका गहनामै टक्क अडिएका हुन्थे र सबैले उनको कुरामा होमा हो मिलाउँथे। पार्वती यो झुटो सम्मान र गहनाको बलमा पाएको इज्जतको नसामा पूर्ण रूपमा डुबेकी थिइन्। जन्ती जाने दिन सुरेन्द्रनाथ पनि त्यहाँ आइपुगे। पार्वतीले उनलाई एकदमै खुसी हुँदै स्वागत गरिन् र भनिन्, तपाईँका यी गहनाहरूले मेरो इज्जत राखिदिए, पुरै टोलमा मेरो धाक जमेको छ। सुरेन्द्रले पछुताउँदै सोचे, यसको यति धेरै असर हुन्छ भन्ने थाहा पाएको भए ऋण नै बढे पनि अझै दुई चारवटा गहना ल्याइदिने थिएँ। यसरी विवाह सम्पन्न भयो। माइतीमा बसेको पनि 2 महिना बितिसकेको थियो। विवाहको चलपहल र कोलाहल अब पूर्ण रूपमा शान्त भयो। बिस्तारै पाहुनाहरू बिदा भए र घरमा एउटा गहिरो सन्नाटा छायो। त्यो सन्नाटासँगै पार्वतीका गहनाहरूको जादु पनि बिस्तारै उत्रिन थाल्यो। मानिसहरूले ती गहना हेरिसकेका थिए, तारिफ गरिसकेका थिए। अब त्यसमा नयाँपन केही थिएन। पार्वती अब दिनभर एक्लै बस्न थालिन्। यो एक्लोपन र उपेक्षाले उनलाई भित्रभित्रै चहर्याउन थाल्यो। इज्जत त गहनाको होइन, नयाँपनको पो हुँदो रहेछ भन्ने उनले बुझिन्। त्यसमाथि छिमेकको एउटा शौखिन बानियाले नुनको व्यापारमा नाफा कमाएर आफ्नी पत्नीको लागि कलकत्ताबाट मगाएको नयाँ डिजाइनको हार र गहनाले पार्वतीको गहनाको चमकलाई फिक्का बनाइदियो। अब सबैले ती बानियाकी पत्नीको तारिफ गर्न थालेपछि पार्वतीको रहीसही शान पनि बालुवाको पर्खाल जस्तै गर्ल्याम्म ढल्यो। एक दिन पार्वती उदास भएर सुरेन्द्रलाई आफूलाई लिन आउनु भनी चिठी लेख्दै थिइन्। त्यही बेला उनको बाल्यकालकी साथी बागेश्वरी उनलाई भेट्न आइन्। बागेश्वरीको विवाह एउटा गरिब परिवारमा भएको थियो, तर उनको पतिले बर्माको रङ्गुन गएर प्रशस्त पैसा कमाएर फर्केका थिए।
उनले फर्किँदा आफ्नी पत्नीका लागि साँचो मोतीको हार ल्याइदिएका थिए। जब पार्वतीले बागेश्वरीको घाँटीमा त्यो दुध जस्तै सेतो र चम्किलो मोतीको हार देखिन्, उनका आँखाहरू आश्चर्यले च्यातिए। उनले मनमा नै अनुमान लगाइन्, कम्तीमा पनि 2000को होला। बाहिरबाट उनले मुस्कानसहित हारको तारिफ गरिन्, तर उनको मुटु भने भित्रभित्रै भाँसिँदै थियो। उनको मनमा ईर्ष्याको ठूलो आगो दन्कियो। जसरी एउटा ईर्ष्यालु कविले अर्को कविको तारिफ गर्न कन्जुस्याइँ गर्छ, त्यसरी नै पार्वतीले पनि रुखो मनले तारिफ गरिन्। यो ईर्ष्या र जलनको रोगले पार्वतीको आत्मालाई धमिराले झैँ खान थाल्यो। अरूका गहनाहरू हेर्न नपरोस् भनेर उनले अरूको घरमा आउजाउ गर्नै छोडिदिइन्। उनलाई लाग्न थाल्यो कि सबले उनलाई अब तिरस्कारको दृष्टिले हेरिरहेका छन् र भनिरहेका छन् कि बिचारीसँग त उही पुराना सुनका गहना मात्र छन्। अन्ततः एक दिन उनले हार मानिन्। उनले आफ्ना ती सबै गहना, चन्द्रहार र झुम्का फुकालिन् र बाकसमा बन्द गरेर अब कहिले नलगाउने कसम खाइन्। उनलाई ती गहना किन्दा लागेको ऋण र देखावटीपनप्रति गहिरो पश्चाताप हुन थाल्यो। देखावटीपनको चाहनाले जिन्दगीको सुख चैन नै लुट्यो। म बिना गहना नै धेरै राम्री थिएँ, कम्तीमा यो जलन र हीन भावना त थिएन भनेर उनी सोच्न थालिन्। बिस्तारै तीजको चाड आयो। साउनको बहार थियो। पार्वतीकी आमाले उत्साहका साथ भनिन्, छोरी, आज तीज हो। टोलका सबै आइमाईहरू नदीमा नुहाउन र मन्दिर गइरहेका छन्। तिमी पनि तयार हो। तर खाटमा पल्टिरहेकी पार्वतीले उपेक्षा गर्दै भनिन्, अह आमा, मेरो मन छैन, म जान्न। आमाले सम्झाउन खोजिन्, वर्ष दिनको चाड हो, साथीहरूले घमण्डी भन्लान्। तर पार्वतीले कसैको परवाह गरिनन्। असोजको महिना लागिसकेको थियो। सुरेन्द्रलाई अझै बिदा मिलेको थिएन। पार्वतीले चिडिएर धेरै चिठी लेखिसकेकी थिइन्, तर पछिल्ला 2 हप्तादेखि उनले चिठी पनि लेख्न छोडिदिइन्। त्यही समयमा टोलमा एक्कासी ज्वरो र बिफरको महामारी फैलियो। हरेक दोस्रो घरमा कोही न कोही बिरामी पर्न थाले। गल्लीहरूमा सन्नाटा छायो। कोही कसैको घर आउजाउ गर्दैनथे। अस्पतालमा बिरामीहरूको मेला नै लाग्न थाल्यो। वैद्य र डाक्टरहरू आज पत्थरका देउता बनेका थिए, जसले मोटो फिस बिना बिरामीको नाडी छाम्न पनि मान्दैनथे। एक दिन साँझपख आमाले आएर भनिन्, छोरी, हाम्रो टोलमा शीतला देवी आउँदै हुनुहुन्छ, हिँड उहाँलाई भेटेर आउँ, सायद मनलाई अलिकति शान्ति मिल्छ कि। पार्वतीले व्यवस्था गर्दै सोधिन्, शीतला देवी को हुन् आमा? आमाले श्रद्धापूर्वक हात जोड्दै भनिन्, उहाँ कुनै साधारण आइमे होइनन्, साक्षात् देवी नै हुन्। पार्वतीलाई लाग्यो कोही धनी महिला होलिन्, सोखले यस्तो गरेकी होलिन्। तर आमाले प्रश्न पारिन् कि उनी त सिलाइ बुनाइ गरेर आफ्नो गुजारा चलाउने एउटी दुखी विधवा हुन्, जसले बिहेको केही महिनामै पति गुमाएकी थिइन्। त्यही बेला मोतीहारा लगाएकी बागेश्वरी आइपुगिन् र पार्वतीलाई लिएर शीतला देवीलाई भेट्न गइन्। पार्वतीले आज कुनै श्रृङ्गार गरिनन्, कुनै गहना लगाइनन्, उही सादा सुतीको साडीमा निस्किन्। पाठशालाको चौरमा पुग्दा त्यहाँ महिला र बालबालिकाको ठूलो भिड थियो। बीचमा एउटा साधारण गुन्द्रीमा शीतला देवी बसेकी थिइन्। जब पार्वतीको नजर उनीमाथि पर्यो, उनी आश्चर्यचकित भइन्। यी त तिनी महिला थिइन् जसलाई उनले रेलमा भेटेकी थिइन्। पार्वतीले देखिन्, सुनै सुनले ढकमक्क सजिएका टोलका धनी महिलाहरू ती सिधा साधी महिला सामु एउटी दासी जस्तै हात जोडेर उभिएका थिए। पार्वतीको मनमा एक्कासी एउटा बिजुली चम्कियो। उनलाई महसुस भयो, साँचो सम्मान भनेको यो पो रहेछ। गहनाको बलमा पाएको इज्जत त केवल कपडाको तारिफ मात्र रहेछ, तर साँचो इज्जत त त्याग र सेवामा पो हुँदो रहेछ। भिड कम भएपछि शीतला देवीको नजर कुनामा उभिएकी पार्वतीमाथि पर्यो। उनी मुस्कुराउँदै बोलिन्, बहिनी, तिमीलाई त मैले रेलमा देखेकी थिएँ नि, होइन? पार्वती लाजले भुतुक्कै भइन्। बागेश्वरीले बिचमै कुरा काट्दै भनिन्, आज यिनले कुनै गहना लगाएकी छैनन्, गहनासँग रिसाएकी छिन् क्यारे। पार्वतीको आँखामा आँसु टिलपिल्यायो। रुन्चे स्वरमा उनले भनिन्, देवीजी, तपाईँसँग पनि त कुनै गहना छैन नि। शीतला देवीले एक निर्मल हाँसो हाँस्दै भनिन्, म त भिखारिनी हुँ बहिनी, मेरो गहना भनेकै यही सेवा हो। पार्वतीको मन पग्लियो र उनले भनिन्, मलाई पनि आफू जस्तै भिखारिनी बनाइदिनुहोस् न। म यो देखावटी अमिरीबाट वाक्क भइसकेँ। तब शीतला देवीले पार्वतीको काँधमा हात राख्दै जीवनको सबैभन्दा ठूलो मन्त्र दिइन्, बहिनी, माग्ने हातभन्दा दिने हात सधैँ महान हुन्छ। जुन दिन तिमी अरूलाई दिन सिक्नेछौ, त्यस दिन तिमी संसारकै सबैभन्दा धनी मानिस बन्नेछौ। त्यो रात पार्वती ओछ्यानमा पल्टिएकी त थिइन्, तर निन्द्रा उनको आँखाबाट कोसौँ टाढा थियो। उनको मनको पर्दामा केवल शीतला देवीको त्यो चम्किलो र शान्त अनुहार नाचिरहेको थियो। के म पनि शीतला देवी जस्तै बन्न सक्छु? के म पनि त्यस्तै साँचो सम्मान पाउन सक्छु? उनले मनमा नै सोचिन्। तर त्यही बेला उनको अगाडि सुरेन्द्रको अनुहार, ऋणको त्यो गरुङ्गो भारी र सानी छोरी ताराको अनुहार झलझली आयो। जीवनका इच्छाहरू र गृहस्थीको मोहले उनलाई रोक्न थाले। उनले बुझिन् कि उनी घर परिवार छोडेर सन्यासी बन्न सक्दिनन्, तर उनले यो जन्जालबाट आफूलाई मुक्त भने पक्कै गर्न सक्छिन्। एक हप्तापछि पार्वती आफ्नो घर ससुराल फर्किन्, माने आफ्नै घर, पतिको घर फर्किन्। घर पुग्दा उनको शरीरमा एउटा पनि गहना थिएन र अनुहार एकदमै शान्त थियो। सुरेन्द्रले आश्चर्यचकित हुँदै सोधे, गहना खोइ त, कतै चोरले त लगेन? पार्वतीले शान्त भावमा भनिन्, होइन, ती गहना पुराना भए, मेरो मन भरियो। सुरेन्द्रले ठट्टा गर्दै भने, त्यसो भए के नयाँ बनाइदेऊ त? उता साउले ब्याज मागेर हैरान पारिसक्यो। पार्वतीले गम्भीर हुँदै सुरेन्द्रको आँखामा हेरेर भनिन्, म एउटा उपाय भन्छु। ती सबै गहनाहरू सुनारलाई लगेर फिर्ता गरिदेऊ। सुरेन्द्र झस्किए, के भन्दैछौ तिमी, फिर्ता? पार्वतीले दृढताका साथ भनिन्, अहिले सुनको भाउ निकै बढेको छ। हामीले किनेको भन्दा धेरै पैसा आउँछ। ती गहना बेचेर पहिले साउको ऋण चुक्ता गर, अनि बाँकी बचेको पैसा मेरो नाममा बैङ्कमा जम्मा गरिदेऊ। सुरेन्द्र अझै अलमलमै थिए। अनि तिमी के लगाउँछौ त? मान्छेले के भन्लान्? पार्वतीले लामो सास फेर्दै भनिन्, सुरेन्द्र, ती गहनाहरू गहना होइनन्, ती त मेरो जिन्दगीका जन्जाल हुन्। तिनले मेरो सुख शान्ति सबै खोसेका थिए। मलाई त्यही बैङ्कमा जम्मा भएको पैसाको ब्याज ल्याएर दिनु, मलाई त्यति भए पुग्छ। सुरेन्द्रले सोचेका थिए श्रीमतीको मुड खराब भएर यसो भनेकी होली, तर पार्वतीको आँखामा देखिएको हलुका आँसु र त्यो दृढ सङ्कल्पले उनी गम्भीर हुन बाध्य भए। यो ती पुरानो पार्वती थिएनन् जो सुनका लागि मरिहत्ते गर्ने गर्थिन्। यो त पूर्ण रूपमा रूपान्तरण भइसकेकी एउटी नयाँ पार्वती थिइन्। त्यसको अर्को महिना त्यो सानो बस्तीको हुलाक कार्यालयबाट शीतला देवीको नाममा एउटा मनी अर्डर पुग्यो। त्यो मनी अर्डरसँगै एउटा सानो चिठी पनि थियो, जसमा लेखिएको थियो, आदरणीय देवीजी, यो सानो धनराशि स्वीकार गर्नुहोला। यो कुनै धनी मानिसको भिख होइन, एउटी बहिनीको श्रद्धा हो। ईश्वरको इच्छा भयो भने यो धनराशि तपाईँलाई हरेक महिना यसरी नै मिलिरहनेछ। यसलाई बिरामीहरूको सेवामा लगाउनुहोला। अबदेखि तपाईँको आशीर्वाद र गरिबहरूको दुआ नै मेरो साँचो गहना हुनेछन्। सुनचाँदीका ती धातुका टुक्राहरू त केवल मनका जन्जाल मात्र रहेछन्। तीबाट मेरो मन पूर्ण रूपमा अघाइसकेको छ, किनकि मैले मेरो साँचो गहना फेला पारिसकेँ। यसरी यो कथा यही सकिन्छ। यो कथा कथा सम्राट मुन्शी प्रेमचन्दको जन्जाल नामक कथा हो। यो कथाले हामीलाई एउटा अत्यन्तै गहिरो पाठ सिकाउँछ। बाहिरी आभूषण, देखावटीपन र ऋण काटेर बनाइएको शानले कहिले पनि साँचो खुसी र सन्तुष्टि दिन सक्दैन। पार्वतीको ईर्ष्या, उनको घमण्ड र अन्त्यमा उनको पश्चातापले हामीलाई देखाउँछ कि साँचो मूल्य र सम्मान केवल आन्तरिक गुण र निस्वार्थ सेवाबाट मात्र प्राप्त हुन्छ। आत्मिक शान्ति बजारमा किन्न पाइँदैन। समाजमा देखावटीपनको चमक भनेको क्षणिक हुन्छ, जसले केही पलका लागि त उज्यालो दिन्छ, तर त्यसले कहिल्यै साँचो प्रकाश छर्न सक्दैन। साँचो खुसीको स्रोत केवल त्याग र अरूको भलाइमा लुकेको हुन्छ। शीतला देवीको सादगीले पार्वतीको आँखामा बाँधिएको सुनको पट्टीलाई सधैँका लागि खोलिदिएको थियो।
यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।